दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। मतदाता माझ रवि लामिछानेले भने, ढुक्क हुनुस्, तपाईको जनप्रतिनिधि हारेको छैन, मलाई जेलभित्र थुन्न सक्छन्, षड्यन्त्र हुँदैछ, तर तपाईहरू नआत्तिनुस्, मैले गलत गरेको छैन। बीपी राजमार्ग बाहेक सम्पूर्ण राजमार्ग 3 दिनभित्रमा पूर्ण रूपमा सञ्चालन हुने जिकिर। स्याङ्जाबाट पोखरा आउँदै गरेको जीप दुर्घटना। काठमाडौँ उपत्यकाकै विपद पीडितको गुनासो सोध्न आउँछन्, राहत लिएर कोही पनि आउँदैनन्। बाढी पहिरोको कहर भौतिक पुनर्स्थापना गर्न 25 अर्ब लाग्ने। राज्य संयन्त्रमा कमजोरी, प्रधानमन्त्रीले 4 मन्त्रीसँग किन गरे छलफल, यसको पुरा जानकारी। हेटौडा चितलाङ चन्द्रगिरी काठमाडौँ र हेटौडा पालुङ नौबिसे सडकमा गाडी गुड्न थाले। बाढी पहिरो क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब लाग्ने देखियो मन्त्री दाहाल। शङ्कर पोखरेलको स्पष्टीकरण, प्रधानमन्त्रीले अंग्रेजी नजानेर डाफेज र गैंडाज भन्नुभएको होइन। बीपी राजमार्ग बाहेक सम्पूर्ण राजमार्ग 3 दिनभित्र खुला हुने। स्याङ्जाबाट पोखरा आउँदै गरेको जीप दुर्घटना 7 जना घाइते। राप्रपाका विभिन्न विभागका प्रमुखले अध्यक्ष लिङ्गदेनले हस्तान्तरण गरे मनोनयन पत्र। राप्रपामा मचियो हंगामा, राप्रपामा दुई धार देखियो। ब्रिज बगाएपछि तुइन्द्र फड्केले जोडियो तातो पानी नाका, फेरि रोकियो धितोपत्र बोर्ड अध्यक्षको अन्तर्वार्ता। रवि लामिछाने भन्छन्, परिवर्तनका लागि ठुलै संख्या चाहिने रहेछ, हामीले पर्याप्त गरेको संख्या सानो भयो। कम्युनिस्टहरूले देश उँभो लाग्न दिँदैनन्, त्यसमा पनि एमाले विकास विरोधी पार्टी हो, नेपाली काङ्ग्रेस नेता बस्नेत। नारायणघाट काठमाडौँ सडकमा ठूला सवारी सञ्चालनमा रोक। हिमालयन एभरेस्ट इन्सुरेन्सको सीईओमा अन्जु श्रेष्ठ नियुक्त। दशैंमा मनोकामना केबल कार 2 दिन बन्द रहने। र भारतीय नागरिकको हत्या अभियोगमा रूपन्देहीका एक युवा पक्राउ, यस्तो छ भित्री कारण। भौतिक पूर्वाधार मन्त्री भन्छन्, बीपी राजमार्ग 12 किमी सडकको नामो निशान छैन, सयौं मजदुरको उद्धार गर्न बाँकी नै छ। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले परिवर्तनका लागि ठुलै संख्या चाहिने रहेछ भन्ने बुझेको बताएका छन्। शुक्रबार यहाँ आयोजित रवि लामिछानेको निर्वाचन क्षेत्रमा आयोजित तेस्रो सार्वजनिक सुनवाई कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। परिवर्तनका लागि निकै ठुलो संख्या आवश्यकता पर्ने रहेछ, जुन हामीले प्राप्त गरेका छैनौँ। त्यो सरकारलाई झकझकाउनको लागि पर्याप्त छ, तर सिङ्गो देशको विकासका लागि पर्याप्त होइन रहेछ, सभापति लामिछानेले जिकिर गरेका छन्। सभापति लामिछानेले आफू कोहीले प्रश्न जाँच र परीक्षणबाट नभाग्ने बताए। विषम परिस्थितिमा आफूले राजनीतिक सुरु गरेको र त्यसमा चितवनले साथ दिएको उनले बताए। हामीले परिस्थितिमा राजनीतिक सुरु गरेका थियौँ, विषम परिस्थिति थियो, त्यसमा चितवनले साथ र साहस दियो, चितवनले शान्त विद्रोह गर्यो, चितवनले शान्ति विद्रोह गर्यो, म धन्यवाद दिन चाहन्छु उनले बताएका छन्। लामिछानेले यही चितवन 2बाट निर्वाचित भएका सांसद हुन्। उनी दोस्रो पटक त्यहाँबाट निर्वाचित भएका हुन्। लामिछानेको दल रासपासँग अहिले प्रतिनिधि सभामा 21 सिट रहेको छ। रासपा सभापति रवि लामिछानेले आफू प्रश्नबाट कोहीले नभागेको बताएका छन्। निर्वाचन क्षेत्र चितवनमा आयोजित सार्वजनिक सुनवाईलाई सम्बोधन गर्दै आफू जनताको कठघाराबाट नभागेको बताएका छन्। उनले भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै नभएर देशभरिको समस्या सम्बोधन गर्न जिम्मेवारी मलाई छ। म निर्वाचन क्षेत्रमा सधैँ आउन नसकेपछि मलाई तपाईँहरूले त्यसमा छुट दिनुभएको छ। देशमा विपत्ति पर्दा होस् या अप्ठ्यारो पर्दा निर्वाचन क्षेत्रमा मात्रै नभएर देशभर राज्यभन्दा पहिला पुगेर झकझकाइरहेको छ। सिङ्गो देशको समस्या आफ्नो समस्या ठानेर काम गर्ने प्रयास भइराखेको छ। उनले चितवनले देखाएको आशा र भरोसालाई आफूले टुट्न नदिने बताएका छन्। उनले भने दुई दुई पटक निर्वाचन गर्नुपर्ने अवस्था विगतमा आइपर्यो, तर प्रश्न र जाँचबाट तपाईहरूको जनप्रतिनिधि भागेको छैन, लुकेको छैन, थाकेको छैन, हारेको छैन, जसको जवाब दिँदै सामना गरेर त्यो परीक्षणको कसीमा आफूलाई उभ्याएर अगाडि बढेको छ उनले जिकिर गरेका छन्। साथै सिन्धुपाल्चोकमा अविरल वर्षासँगै बाढीले भोटेकोशीको लार्चा स्थित बेली ब्रिज बगाएपछि तातोपानी नाका सडक सम्पर्कबाट टुटेको छ। भोटेकोशी गाउँपालिका 2बाट चीन जोड्ने कोदारी राजमार्गको लार्चामा बेली ब्रिज थियो। उक्त बेली ब्रिजले सीमा गाउँ लिपिङ जोडिएको थियो। त्यही बेली ब्रिज भोटेकोशीले बगाएपछि सीमा क्षेत्र र राजधानीसँग जोड्ने सडक सम्पर्क टुटेको छ। पुल बगेपछि ठप्प बनेको तातोपानी नाका जाने सडकको लार्चामा तुइन्द्र फड्के राखिएको छ। भोटेकोशी गाउँपालिका 2 का अध्यक्ष कुमार श्रेष्ठका अनुसार गाउँपालिकाको खर्चमा सडक डिभिजन र गाउँपालिकाको 2 एक्साभेटर र टिप्पर प्रयोग गरी विम पाइप राखेर अस्थायी रूपमा खोला तर्ने संरचना निर्माण भइरहेको छ। तत्काल तुइनबाट आउजाउ भइरहेको छ। तुइन दीर्घकालीन नहुने र जोखिमपूर्ण भएकाले अस्थायी गाडी तान्ने फड्को हान्ने काम अन्तिम चरणमा पुगेको छ। वडाध्यक्ष श्रेष्ठले भने भोटेकोशीको प्रवाह अझै नघटेको उक्त काम सम्पन्न गर्न अझै 2 दिन बढी लाग्ने उहाँको भनाइ छ। लिपिङ खोला उर्लिँदा लिपिङ र कोदारी जोड्ने पुलको भाग ध्वस्त पारेको छ। राजमार्गको क्षतिग्रस्त खण्डमा मर्मत थालिएको छ। यसअघि गाउँपालिकासँग भएका पुराना तुइन अहिले प्रयोगमा ल्याइएको र बाँस फलामे पोल राखेर फड्के बनाइएको हो। उता स्याङ्जाको आँधीखोला गाउँपालिका 2 बेझाङ स्थित भित्री सडक खण्डमा जीप दुर्घटना हुँदा चालकसहित 3 जनाको घाइते भएका छन्। सिरुबारीबाट पोखरातर्फ जाँदै गरेको ग 1 ज 5756 नम्बरको बलेरो जीप ब्रेक फेल हुँदा आज बिहान करिब 10 बजे सडकको ठुलो कुना साइडको नालीमा पल्टिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी डीएसपी हरिप्रसाद पौडेलले जानकारी दिए। डीएसपी पौडेलका अनुसार जीपमा सवार चालकसहित 8 जना थिए। तीमध्ये 7 जना घाइतेलाई उपचारका लागि सती दोभान स्वास्थ्य चौकीमा लगिएको थियो। स्वास्थ्य चौकीले थप उपचारका लागि Gandaki medical college Pokhara refer गरेको डीएसपी पौडेलले बताए। हरिका अनुसार घाइते हुनेमा आँधीखोला गापा 5 का 50 वर्षीय आत्माराम सिगदेल, 84 वर्षीय कलावती घिमिरे, 32 वर्षीय सिजना चापागाई रहेका छन्। यस्तै पोखरा 17 छोरे पाटन बस्ने 16 वर्षीय अमना नेपाली, स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचोर बस्ने 58 वर्षीय शान्ति कुमारी सापकोटा, 61 वर्षीय शिव सिगदल र पोखरा 11 बस्ने मनिष नेपाली सकुशल र उनका 3 वर्षीय छोरी सोफिया नेपाली रहेका छन्। उनीहरूको हात खुट्टा र टाउकोमा चोट लागेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अंग्रेजी शब्द नआएर डाँफेज र गैँडा शब्द प्रयोग नगरेको दावी गर्नुभएको छ। शुक्रबार फेसबुक पोस्टमा पोस्ट गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री ओलीले अमेरिकी भ्रमणमा क्रममा अंग्रेजी भाषामा डाँफेज र गैँडा शब्द प्रयोग गरेको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीले ती शब्दको अंग्रेजी नआएको भनेर मजाक गरिएको सन्दर्भमा अंग्रेजी शब्द नआएर डाँफेज र गैँडा शब्द प्रयोग नगरेको स्पष्ट पारेका छन्। उता नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले सरकार बाढी पहिरोमा परेका नागरिकको उद्धारमा गम्भीर बन्न नसकेको बताएका छन्। आज शुक्रबार नेपाली रेडियो नेटवर्क नेपाली बसको लागि पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले नक्खु खोलामा आएको बाढीमा फँसेकाहरूलाई समेत सरकारले हेलिकप्टर मार्फत उद्धार गर्न नसकेको टिप्पणी गरेका छन्। विपदको बेला सरकारले पहिलो रेस्क्यु गर्नुपर्ने त्यो गर्न नसकेको उनले बताए। सिन्धुपाल्चोकको सन्दर्भमा सरकार संवेदनशील हुन नसक्दा पनि आफू फिल्डमै खटिएर काम गरिरहेको उनले बताए। नेता बस्नेतले अहिले कुनै पनि ठाउँमा सरकारको राहत नपुगेको बताए। राहत हामीले चाहिँ दिँदै हिँडेका छौँ, सरकारको राहत पुगेको छैन, तर सरकारले मृतकको परिवारलाई 2 लाख दिने घोषणा गरेको छ, त्यो पैसा पनि पुगेको छैन। उनले भने नेपाल र बंगलादेश बीच 40 मेगावाट विद्युत व्यापार सम्झौता हुनु आफैमा राम्रो सुरुवात भएको उनले बताएका छन्। विगतमा कम्युनिस्टहरूबाट ऊर्जा मन्त्री बनेको कारणले त्यो सम्झौता हुन नसकिरहेको अवस्था रहेको उनले टिप्पणी गरे। कम्युनिस्टहरूले देशलाई उँभो लगाउन नदिने र त्यसमा पनि एमाले विकास विरोधी पार्टी रहेको उनको टिप्पणी रहेको छ। कम्युनिस्टहरूले देशलाई उँभो लगाउने हुँदै होइन, सिधा कुरा के हो भने अरुण तेस्रो हाम्रो स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले उहिले नै त्यो सम्झौता गरेर नेपाललाई लोड सेडिङ मुक्त गर्न सक्ने अवस्था थियो। अब नेपालले त्यतिखेर ऊर्जाको क्षेत्रमा धेरै फड्को मारेर खर्बौं र अर्बौं रुपियाँ कमाउने बेला भइसकेको थियो। त्यसमा एमाले घोर विरोध गरेको कारणले गर्दा त्यो समयमा अरुण तेस्रोलाई सञ्चालन गर्न सकेन। पछिल्लो दिनमा पनि बीचबीचमा अवरोध, कहिले के बेच्यो भनेको छ, कहिले के गर्यो भनेको छ, उनीहरूले काम गर्न दिएनन् कम्युनिस्टहरू भनेपछि विदेशीले विश्वास गर्दैनन् उनले जिकिर गरेका छन्। त्यस्तै भारतीय नागरिकको हत्या गरेको आरोपमा रूपन्देहीमा एक युवा पक्राउ परेका छन्। रूपन्देही प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जनाइएको छ। भारतको नयाँ दिल्लीमा मोहम्मद अजमर खानलाई हत्या गरेको आरोपमा प्रहरीले स्याङ्जा गल्याङ गाउँ नगरपालिका घर भई रूपन्देहीको तिलोत्तमा वडा नम्बर 16 बस्ने मधवलिया बस्ने आशिष भण्डारीलाई रूपन्देही प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको छ। गत भदौ 31 गते रूपन्देहीको तिलोत्तमा वडा नम्बर 13 मोडहामा भए रहेको एक किसानको धान खेतमा बेबारिसी अवस्थामा रहेको जेब्रा झोलाभित्र शव भेटिएको थियो। उक्त शव पहिचान गर्दा भारतको नयाँ दिल्लीका खानको भएको खुलेको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौर खानलाई हत्या गरेको आरोपमा भण्डारीलाई उनकै घरबाट नियन्त्रणमा लिएर अनुसन्धान थालिएको र घटनाको प्रारम्भिक अनुसन्धानबाट भण्डारीले हत्या गरेको देखिएकाले उनलाई नियन्त्रणमा लिएको जनाएका छन्। भण्डारी र मृतक खानबीच यसअघि राम्रो सम्बन्ध भएको र भण्डारीको घरमै आएको अवस्थामा आपसमा विवाद हुँदा भण्डारीले खानको हत्या गरी शवलाई धान खेतमा लगेर फ्याँकेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएका छन्। भण्डारी र खानबीच भारतमा 8 महिनादेखि फोटोग्राफीको कामको सिलसिलामा चिनजान भएको अनुसन्धानबाट देखिएको प्रहरीले भनाइराखेको छ। भारतमा सँगै फोटो स्टुडियोमा काम गरेको के भण्डारी केही महिना अघि मात्रै रूपन्देहीमा आएका थिए। उनको हत्या गरेर जेब्रा झोलामा फालिएको अवस्थामा भेटेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। रूपन्देही एसपी राठौरका अनुसार गत भदौ 31 गते तिलोत्तमा 13 मोडाहा स्थित धान खेतमा बीचमा जेब्रा झोला सडेगलेको अवस्थामा नामथर र वतन नखुलेको अन्दाजी 25-30 वर्षीय युवकको शव फेला परेको भन्ने प्रहरीले सूचना प्राप्त गरेको थियो।
शवलाई पोस्टमार्टमको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लगेर शव पहिचानका लागि स्थानीय सञ्चार माध्यम र जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत हुलिया सम्प्रेषण गरिएको थियो। असोज 17 गते मृतक युवकको दाई हैदर अली खानले अस्पतालमा गई उक्त शव आफ्नो भाइ मोहम्मद अफजर खानको रहेको भनी शनाखत गर्नुभयो। उनले भने प्रहरीका अनुसार मृतक र अभियुक्त बीच विगत 8 महिनादेखि भारतको दिल्लीमा फोटोग्राफीको सिलसिलामा चिनजान भएको थियो। दुवैले एउटै एजेन्ट मार्फत काम गर्दै आएको र अभियुक्त भण्डारी 2 महिना अघि दिल्लीबाट नेपाल फर्किएका थिए। खान भदौ 24 गते भारतको गोरखपुरमा रहेको कुरा घर परिवारलाई जानकारी भए पश्चात सम्पर्क विहीन बनेको प्रहरीले जनाएको छ। मृतक अज्जु भन्ने मोहम्मद अफजर खान भदौ 25 गते अभियुक्त भण्डारीको घरमा आएको अनुसन्धानबाट खुलेको छ। सोही दिन मृतक खान र अभियुक्त भण्डारीबीच वाद विवाद हुँदा अभियुक्तले धारिलो हतियार प्रयोग गरी मृत शवलाई तन्नाले बेरी बोराभित्र पोको पारेर उक्त पोकालाई जेब्रा झोलाभित्र राखेर रातको समयमा आफ्नो घरदेखि 300 मिटर पर धान खेतमा लगेर फालेको जिकिर गरिएको छ। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारणले बीपी राजमार्गमा 12 किलोमिटर सडकको नाम निशान नरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समिति बैठकमा मन्त्री दाहालले भने बीपी राजमार्ग 12 किलोमिटर सडकको नाम निशान नै छैन। उनले बीपी राजमार्ग अझै पनि 500 को संख्यामा गाडीहरू रहेको र त्योभन्दा बढी संख्यामा मजदुरको उद्धार गर्न बाँकी रहेको बताए। 500 संख्यामा गाडी र सोभन्दा बढी संख्यामा मजदुर बीपी राजमार्गमा उद्धार गर्न बाँकी छ। उनले भने त्यो उद्धार गरेपछि उद्धारको काम सकिन्छ। बीपी राजमार्ग तत्काल सञ्चालनमा ल्याउन कठिन हुने उनले बताए। बीपी राजमार्ग बाहेक अरू राजमार्ग सञ्चालनमा ल्याउँछौँ उनले भने। भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्माले 3 दिनभित्र बीपी राजमार्ग बाहेकका सबै राजमार्ग सञ्चालनमा ल्याइने जानकारी दिएका छन्। तर बीपी राजमार्गमा 12 किलोमिटर सडकको नाम निशान नभएकाले समय लाग्ने जिकिर गरिएका छन्। यस्तै दाङ गढवामा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। गढवा 5 मम घर एकजनाले विवाहको प्रलोभन देखाएर 19 वर्षीय युवतीलाई असोज 16 गते राति एकान्तमा बोलाई 4 जनाले सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। दाङ प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाका अनुसार गढवा 5 चैनपुरका 19 वर्षीय जकिर किरण चौधरीले बिहे गर्ने भन्दै ममघर बोलाएका थिए। बिहेको आश्वासन पाएर आएकी ती युवतीलाई किरण सहित सोही ठाउँका 24 वर्षीय सञ्जीव चौधरी, 19 वर्षीय धीरज चौधरी र 21 वर्षीय सन्दीप चौधरीले पाले पालो बलात्कार गरेका थिए। बलात्कारमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीको दिन निर्मल निवासमा शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिनु भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहले विजय दशमीको दिन अपराह्न 4 बजे शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने संवाद सचिवालयले जानकारी दिएको छ। पूर्व राजा शाह हाल भुटान भ्रमणमा रहेका छन्। उनी आइतबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। राप्रपामा अहिले तनाव सिर्जना भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम बिहिबार मनोनयन गरेको विभिन्न विभागका प्रमुखहरूले आज मनोनयन पत्र हस्तान्तरण गरेका छन्। अध्यक्ष लिङ्गदेनले संगठन विभागको प्रमुख वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङलाई मनोनयन गरेका थिए। यससँगै सो विभागमा महामन्त्री डाक्टर धवल शमशेर राणा प्रमुख थिए। राणा आन्दोलन पहिचान समितिको संयोजकको जिम्मेवारीमा रहेकाले आन्दोलनको तयारी तीव्र दिन राणालाई विभागीय प्रमुखको जिम्मेवारीबाट अलग गरिएको पार्टी स्रोतले जानकारी दियो। यससँगै वरिष्ठ उपाध्यक्ष रोशन कार्कीले सम्हालेको स्थानीय तह परिचालन विभागको प्रमुखको जिम्मेवारी वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई प्रदान गरिएको छ। प्रधान यससँगै परीक्षण विभागको प्रमुख थिए। वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङले सम्हाल्दै आएको राजनीतिक विभागको प्रमुखको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई प्रदान गरिएको छ। यसैगरी पर्यटन विभागको प्रमुख सहायक महामन्त्री विजय खड्कालाई प्रदान गरिएको छ। खड्काले विगत लामो समयदेखि प्रवास विभाग प्रमुखको रूपमा काम गरिसकेका छन्। विपद व्यवस्थापन विभागको प्रमुखमा केन्द्रीय सदस्य उद्धव थापा रहेका छन्। थापा बागमती प्रदेशका सांसद र संसदीय दलका नेता समेत रहेका छन्।